घोराही ४ गोग्ली स्थायी घर तथा हाल अमेरिका टेक्सासमा बस्ने श्री बरुण देवकोटा ज्युले आफ्नो २३औं जन्मोत्सवको अवसरमा आज मिति २०८१ साल माघ ६ गते नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रमा बस्ने ५ जना अपाङ्गता भएका व्यक्तिहरुलाई न्यानो कपडा तथा खाद्यान्न सहयोग प्रदान गर्नुभएको छ। कार्यक्रम यसै संघका कार्यवाहक सभापति श्री निशान्त आचार्य ज्यूको अध्यक्षता तथा सहयोगी दाताको बुबा आमा तथा दाई भीमकान्त देवकोटा, श्री बिष्णु देवकोटा र विकास देवकोटाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। उहाँहरु मार्फत दाल २ किलो, नुन २ किलो, मह १ किलो, बिस्कुट १ प्याकेट, चामल २५ किलो, ज्याकेट ५ थान, ट्र्याक ५ थान, तेल २ लिटर, आलु १० किलो रहेको छ। सहयोगी दाता श्री बरुण देवकोटा ज्युलाई आज पर्न गएको जन्मोत्सवको शुभकामनाका साथै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र स्वर्गद्वारी शाखा दाङ सहयोगी दाताहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ।
परिवारबाट पाइएको, आमा बुबाबाट पाइएको गुण नै सद्गुण हो, जो बुवा भीमकान्त देवकोटा, आमा बिष्णु देवकोटाले समाजमा केही गर्नुपर्छ, जन्मिसकेपछि आफूभन्दा सक्नेले नसक्नेलाई, त्योभन्दा नसक्नेलाई अझ सक्नेले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले दाई दिवस देवकोटा लगायत देवकोटा परिवार आज यो अपाङ्ग सङ्घमा अपाङ्गता भएका व्यक्तिहरू जो यहाँ आश्रय लिएर बस्नुभएको छ, उहाँहरूको रूपमा भन्दा मुख्य रूपमा भन्दा उहाँहरू घरमा बस्न अप्ठ्यारो भएर यहाँ एउटा हामीले वासस्थानको रूपमा सिर्जना गरेका छौँ। हाम्रो त्यस्तो आम्दानीका स्रोतहरू केही पनि छैनन्, स्थानीय तहले केही दिन्छ, यसरी सबैबाट सङ्कलन गर्दै यो एउटा पुनर्स्थापना केन्द्र सञ्चालन गरेका छौँ। त्यसैले यहाँहरू भाइहरू बस्नु भएको छ, उहाँहरूको सेवा गर्न एउटा शारदा बहिनी हुनुहुन्छ। उहाँ बहिनीले सामान्य एकदमै नोमिनल 4-5 हजारमा मात्रै उहाँहरूलाई खुवाउने, प्याउने, बसाउने काम गर्नुभएको छ। हाम्रो एउटा सामान्य कार्य समिति छ, यो स्वर्गद्वारी आश्रमले दिएको जग्गाको आधारमा हामीले चलाइरहेका छौँ। यो नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र भन्ने खगेन्द्र बहादुर बस्नेत जो काठमाडौँमा हुनुहुन्थ्यो, जोरपाटीमा छ, त्यसको शाखा अन्तर्गत यहाँ चलेको हो। तर त्यसको छुट्टै आम्दानीका स्रोतहरू नभएर हामीले अपाङ्गता क्षेत्रमा काम गर्ने जस्तो सिलाइ कटाई सम्बन्धी प्रशिक्षणहरू सञ्चालन गर्छौँ। अस्ति भर्खर बहिराहरूलाई एक महिनाको प्रशिक्षण सञ्चालन भएको थियो सिलाइ कटाई। उहाँहरू केही पनि आश्रयको लागि घरहरू पनि नभएको, केही पनि नभएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई एकदमै शारीरिक अपाङ्गता भएका व्यक्तित्वहरू हुनुहुन्छ। सानो बच्चादेखि 10 वर्षभन्दा माथिकालाई हामीले राख्ने गरेका छौँ। र यही घटनामै हाम्रो यही वर्ष अघिल्लो वर्ष हाम्रा एकजना हार्ट एट्याक भएर यहीँ बस्ने एकजना बित्नु भएको हो। र समस्यालाई बुझेर एकदमै हामी खुसी भएका छौँ। यो सहयोगी मनप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र 23औं जन्मोत्सवको उपलक्ष्यमा करुण देवकोटाज्यू जो युएसमा बस्नुहुन्छ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। र देवकोटा परिवार भीमकान्त सर, बिष्णु देवकोटा, दिवस देवकोटा दाईहरू र परिवारजनप्रति हार्दिक आभार एवं सम्मान व्यक्त गर्न चाहन्छौँ। अपाङ्गता भएका व्यक्तिको क्षेत्रमा सानो सहयोग यहाँहरूले गर्नुभएको छ। यस्तै अन्य कतै यस्ता केही कार्यक्रमहरू देख्नुभयो भने अथवा घोराही आएकै बेलामा कहिलेकाहीँ सरले एनजिओहरूमा काम गरेको कतै केही सम्पर्कमा हुँदा पनि यी ठाउँहरू ल्याइदिने अथवा सरहरू पनि कहिलेकाहीँ आउने अथवा हाम्रो आजीवन सदस्यहरू खुला हुन्छ, सरहरू पनि आजीवन सदस्य बन्ने इच्छा भयो भने आजीवन सदस्य भएर सँगै रहेर काम गरौँला। किनभने समाजमा हामी त केही अलिअलि गर्न सक्नेले यी साथीहरूलाई सहयोग गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने उद्देश्यले एकदमै छनौट गर्नुभयो। हामी अत्यन्त आभारी भएका छौँ। यहाँहरूको प्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै क्रममा छोटो कुराहरू राखिदिनका लागि भीमकान्त देवकोटा सरलाई अनुरोध गर्छु। त्यस पश्चात हामी हस्तान्तरण गर्नेछौँ र हस्तान्तरण यहाँहरूले सम्पूर्णलाई कपडाहरू हस्तान्तरण गर्नुहुन्छ र सामूहिक रूपमा हामीले यो ग्रहण गर्नेछौँ र भान्साका सामग्रीहरू भान्सामा प्रयोग गर्ने बहिनीले राख्नुहुन्छ। हामी यी सबै कुराहरू हामीले स्टोर दाखिला गर्ने समय कुराहरू गर्छौँ। सबै कुराहरू स्टोर दाखिला गरेर हाम्रा साधारण सभाहरूमा को कोबाट कति कति आयो साधारण सभामा जानकारी गराउँछौँ र प्रत्येक मिटिङमा हामीले आफूलाई प्राप्त भएका चिजहरू जानकारी गराउने गर्छौँ। त्यही अनुसार आफ्ना भनाइ राखिदिनुको लागि बाबुलाई जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना अपाङ्ग सङ्घको तर्फबाट, सम्पूर्ण अपाङ्ग व्यक्तित्वको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु भने छोटो मन्तव्यका लागि भीमकान्त देवकोटा सरलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रका कार्यवाहक अध्यक्ष निशान्त आचार्यज्यू, यस केन्द्रकै कर्मचारी हाम्रो तामाङ भाइ, अन्य सहयोगी बहिनी र यस केन्द्रको सहयोगमा बस्नुभएका अब अपाङ्ग भन्न पनि डर त लाग्छ, त्यही पनि नभन्नु पनि सपाङ्ग भइदिएको भए हामी जस्तै हिँडडुल गर्न सक्नुहुन्थ्यो। परिस्थितिले, यहाँको भाग्यले, यहाँको मतलब हाम्रो अब केले भनौँ, यहाँहरू यसरी अपाङ्ग हुन पुग्नुभयो र एउटा संस्था मार्फत यहाँ बस्नु भएको छ। तपाईँहरू लगायत मेरा भाइ, परिवार, नानी सबैलाई सम्झिन चाहन्छु। र यो विशेष त अब सरले सबै कुरा पहिले नै खोलिसक्नु भएको छ। अब आज माघ 6 गते हाम्रो कान्छो छोरा करुण देवकोटा जन्मेको दिन 23 वर्ष अगाडि, र ऊ अहिले स्टुडेन्ट भिसामा गत वर्ष मङ्सिरमा अमेरिकामा रहेको, अमेरिकाको टेक्सासमा रहेको र जन्मदिन आउला छ बाबा मम्मी भनेर एक दिन फोन गर्ने क्रममा यसो मेरो जन्मदिन आउला छ, अब सानो सहयोग दिएर भर्खर म स्टुडेन्ट भिसामा आएको, यो ठुलो मतलब आम्दानी मतलब छैन, सानो सहयोग गरिदिनु होला, एउटा के म उहाँ नभए पनि मेरो तर्फबाट केही एकदम दुखी पीडित असहायहरूलाई सकभर जाडो मौसम छ, यसो काम न्यानो कपडा र केही यसो थोरै भए पनि खाद्यान्न सहयोग गरिदिनु होला भनेर उसको अनुरोधमा र यो मतलब कार्यक्रम आयोजना गरिएको हो।
कालो चिया
र यो कार्यक्रमले अब खालि अब पुरै हामीले दिएकोले पुरै यहाँहरूलाई पुग्ने पनि छैन, खालि एउटा यो सहयोग हो। सबैले यसै गरी यस्ता सहयोगहरू भयो भनेपछि यस संस्थाकोमा आबद्ध भएर जो यहाँ बस्नु भएको छ, संस्थामा बस्नु भएको छ, यहाँलाई पनि सहयोग पुग्ने, संस्थालाई पनि केही भए पनि थोरै भए पनि राहत महसुस हुने भएको हुनाले हामीले यही ठाउँ छनौट गरेर यो सामग्रीहरू हाम्रो सानो सहयोगमा सानो आर्थिक उसले हामी किनेर यहाँहरूलाई यहाँ समक्ष ल्याएका छौँ। र यो जे जति छ यसलाई राम्रो मानिदिनु होला र मिठो मानेर खाइदिनु होला, राम्रो मानेर लगाइदिनु होला। अब तपाईँहरू गएर प्रत्यक्ष किनेको होइन, अब हामी गएर किनेका छौँ। अलिकति कसैका लामा होला, कसैका छोटा होला, के होला, त्यस्तो त्योलाई अब सानो कुरो मानिदिनु होला। अब सहयोग नै हामीले ठुलो गर्न सकेका छौँ, यसलाई नै सानो माने, सानो सहयोगलाई पनि अब ठुलै मानिदिनु होला भन्दै मेरा दुई शब्द यहाँ अन्त्य।